हेलो हेलो सबैजनालाई नमस्ते। म चाहिँ प्रदीप निरौला जापानबाट है। आज चाहिँ म तपाईहरुलाई जापानको सुपर मार्केटमा नर्मल्ली खाद्यान्नका सामानहरू, सागसब्जीहरू कतिको मूल्यमा पाइन्छन् त, फलफुलहरू हैन भनेर चाहिँ देखाउन गइरहेको छु। सबैजनाले हेर्नु होला है त।
ल आज चाहिँ म तपाईहरुलाई पिँडालुदेखि देखाउँछु हैन। नेपालमा जस्तै पिँडालु पाइन्छ। यो चाहिँ लगभग 500 ग्रामलाई 298 रुपियाँ पर्दछ। अब यो गाजर छ, 3 पिस गाजर छ है। 3 पिस गाजरको 213 रुपियाँ पर्दछ। एउटा गाजर म पनि लानु पर्यो आज। त्यसपछि के देखाउँ भने अब सुन्तला हेर्नुहोस् है त। ल एक दाना सुन्तलालाई 429 रुपियाँ के पत्याउनुहुन्छ? पत्याउनै पर्यो नि, त्यही छ। ल आलु हेर्नुहोस् है त, आलु लगभग 800 ग्राम छ हैन, 429 रुपियाँ। त्यस पछाडि ल अङ्गुर हेर्नु है त। ल अङ्गुर मैले देखाइन, धेरै महँगो रहेछ। पछाडि किवीमा जाउँ। ल एक पिस किवीको 105 रुपियाँ। त्यसपछि यो लेमन छ कागती हैन, कागती 3 पिसको लगभग 298 जति पर्छ। त्यस पछाडि यो साग हेर्नुहोस् है त। ल यो सानो साग छ, एक मुठो साग छ हैन। अब यो सागको 213 रुपियाँ। सक्खरखण्ड हेर्नु ल, एक दानो सक्खरखण्डलाई 170 रुपियाँ है। त्यसपछि जाँदै जाउँ, मकै रहेछ, एक गोगो मकै 186 रुपियाँ। यो चाहिँ बेलुकाको समय भइसकेको छ, एकदमै भिड छ है। अब अन्डा हेर्नु, अन्डा चाहिँ सस्तो छ है। अन्डा चाहिँ 10 पिसको 245 रुपियाँ पर्छ, सबैभन्दा ठुलो साइज डबल एयर साइजलाई। अन्डा म पनि लानु पर्यो आज। त्यसरी माछा हेर्नु है। ल ल यो चाहिँ रौँ माछा भनौँ न, तिनवटा माछालाई कति पर्यो त? 498 जति पर्यो। 3 पिस माछा हो नि, फेरि तिनवटा होइन। अब रोटी हेर्न मन थियो, अब सुक्खा रोटी हेर्नुहोस् है त। ल अब 10 पिस सुक्खा रोटी हुन्छ हैन। 10 पिस सुक्खा रोटीको भन्दा पहिला च्याउ हेरौँ। ल च्याउ रहेछ यो हैन। च्याउलाई लगभग 400 रुपियाँ पर्यो हैन, 500 ग्राम च्याउलाई 400 रुपियाँ। अब रोटीमा आएँ म। 473 रुपियाँ 10 पिस रोटीलाई। अब यस पछाडि म चाहिँ नर्मल जीवनमा चाहिँ अब प्रयोग हुने किचनमा अब खानेकुराहरू हुन्छ नि, प्रयोग हुने कुराहरू चाहिँ नर्मल यहाँहरूलाई देखाउन गइरहेको छु। यो चाहिँ एउटा ग्यामु सुपा भन्ने हो होइन, जापानको सस्तोमा फेमस भनौँ न, सस्तो पाइन्छ भन्ने चाहिँ विश्वास रहेको छ। विश्वास मान्नै पर्यो, अरू सबभन्दा अलिक सस्तै हुन्छ यो। त्यसरी म तपाईँहरूलाई दुध देखाउँछु है त। 1 लिटर दुधलाई लगभग 300 को हाराहारी पर्दछ होइन। त्यस पछाडि म कता जाउँ भन्दा अब खाने तेललाई कति पर्छ त यहाँ ल हेर्नुहोस् है त। ल खाने तेल देखाउँछु होइन। अब 1 लिटर पिउने तेल, के अरे पिउने भन्दा नि खाने भनौँ न, सब्जी उब्जी बनाउँदा खाने तेललाई 1 लिटर तेलको 324 रुपियाँ पर्यो। यो माथिको ठुलो अक्षर भएको चाहिँ फेरि कोण हो है, त्यो चाहिँ अब नुन नुन चाहिँ सस्तै छ, नुन चाहिँ 127 रुपियाँ पर्छ एक केजीलाई। यो जुन लेखिएको छ नि त्यो रातो अक्षरले, त्यो चाहिँ मूल्य होइन नि, फेरि एउटा लेखेको छ अर्को भनौँ भन्नु होला होइन। यो चाहिँ तिलको पोका हो होइन, सानो तिलको पोका छ, यसलाई चाहिँ लगभग 400 हाराहारी पर्छ। त्यसपछि टमाटरको पेस्टमा जाउँ है त। ल अब यो टमाटरको सानो अब चाहिँ 300-400 ग्रामको टमाटरको पेस्ट आउँछ होइन, त्यसलाई कति पर्दो रहेछ। टोमाटो कता छ, यहाँ रहेन छैन, अब यहाँ अगाडि छ। 213 रुपियाँ 300 ग्रामलाई। अझ टमाटर त अब ल चिनी हेर्नु है यो, ल चिनी 300 रुपियाँ एक केजीलाई। यो टमाटर त अझ सिँगै दाना किन्नु पऱ्यो भने त कति महँगो छ अहिले एकछिनमा देखाउँछु। ल हनी हेर्नु है, यो चाहिँ मह, ल मह म देखाउनु गइरहेको छु तपाईँहरूलाई। महको चाहिँ लगभग 1 लिटर महको 453 रुपियाँमा आउँछ। तर त्यो बजारमा किने पनि उहाँ नेपालको जस्तो चाहिँ अब घरमै बनाए जस्तो भन्छन् नि, नेपालमा बजारे मह भन्छ नि, चिनी मिसायो के, तर यो चाहिँ मिठो छ क्या, भनेको फिल चाहिँ घरकै मह खाए जस्तो आउँदछ। त्यस पछाडि म टमाटरको दाना देखाउँछु क्या तपाईँहरूलाई। अब टमाटर र लसुनतिर जान्छु, पख है त एकछिन। टमाटरको मूल्य देख्दा त म पनि छक्क पर्छु कि अब एउटा दानालाई होइन, ल एउटा दानालाई 170 रुपियाँ पर्छ क्या। ल हेर्नु अनि सकिन्छ। अब क्याप्सिकमको दाना हेर्नु, ल एउटा क्याप्सिकमलाई 321 रुपियाँ। अब यो 3 पिस चाहिँ ऊ छ यो के अरे यो लसुन, 3 पिस लसुनलाई 138 रुपियाँ पर्दछ। ल स्याउ 3 दाना स्याउलाई 537 रुपियाँ। त्यस पछाडि क्याबेजमा जाउँ होइन, यो बन्दालाई चाहिँ एक पिस भनौँ 1 किलो अलि 1.5 किलो होला, यसलाई चाहिँ 470 रुपियाँ। केरा चाहिँ 3 पिस केरालाई 138 रुपियाँ पर्दछ। यस्तै यस्तै हो अब मूल्यहरू भनेको। छोइसक्नु छैन, नछोएर नि भएन, अब किन्ने बेला छुनै पर्छ है, खानै पर्यो। अब मासु देखाउँछु है म तपाईँलाई। यो चाहिँ सुँगुरको मासु हो होइन। सुँगुरको मासु चाहिँ अब लगभग यो 600 ग्राम जति होला, 520 रुपियाँ। त्यस पछाडि यो चिकन हो, चिकन पनि लगभग 1 किलो हाराहारी होला होइन, यो पनि 522 जति पर्छ।